सोचे तिम्रै बारे अहोरात्र तिमी बिचमै छुट्यौ, चाहेको थिएँ तिमलाई मात्र तिमी बिचमै छुट्यौ। सोचे तिम्रै बारे अहोरात्र तिमी बिचमै छुट्यौ, चाहेको थिएँ तिमलाई मात्र तिमी बिचमै छुट्यौ। साथ दिने सहायकपछि को आउँछ थाहा छैन, जिन्दगीको प्रमुख पात्र तिमी बिचमै छुट्यौ। नमस्ते नमस्ते, PN24 नेपालको प्रस्तुति कार्यक्रम साहित्य रसमा तपाईहरूलाई म हार्दिक स्वागत गर्दछु। साहित्यिक विकासमा टेवा पुर्याउने उद्देश्यका साथ सञ्चालनमा ल्याइएको कार्यक्रम साहित्य रस अन्तर्गत रहेर हामी तपाईहरूकै गजल मुक्तकहरूलाई स्थान दिनेछौँ। आजको बसाइ भने एकदमै मुक्तकमय हुन गइरहेको छ। हामी कसको मुक्तक वाचन गर्न गइरहेका छौँ भनेर तपाईहरूले पक्कै पनि अनुमान लगाइसक्नु भएको छ। कार्यक्रमको सुरुवातमै मैले उहाँकै मुक्तक वाचन गरेको छु। मेरो हातमा उहाँको अझै 15वटा मुक्तक बाँकी नै छन्। ढिला नगरिकन म उहाँको पहिलो चरणमा 5वटा मुक्तक म तपाईहरूलाई वाचन गरेर सुनाउनेछु। पहिलो मुक्तक, लाग्छ कसको भर परुँ झनै कस्ता होलान्, सोचियो भने अझै अरू झनै कस्ता होलान्। लाग्छ कसको भर परुँ झनै कस्ता होलान्, सोचियो भने अझै अरू झनै कस्ता होलान्। ज्यानै दिउँला भन्नेले त छोडी जान्छन् भने, ज्यानै दिउँला भन्नेले त छोडी जान्छन् भने, साथ दिउँला भन्नेहरू झनै कस्ता होलान्। दुखोस् मुटु परोस् हानी छोड्न सक्दिन, चोट सहन्छु योभन्दा नि छोड्न सक्दिन। दुखोस् मुटु परोस् हानी छोड्न सक्दिन, चोट सहन्छु योभन्दा नि छोड्न सक्दिन। जिन्दगीमा अरू सब थोक छोड्न सक्छु, जिन्दगीमा अरू सब थोक छोड्न सक्छु, तिम्रो यादमा रम्ने बानी छोड्न सक्दिन। सम्बन्धमै लागोस् पासो हुँदै हुँदैन, मुहारभरि मलिन हाँसो हुँदै हुँदैन। सम्बन्धमै लागोस् पासो हुँदै हुँदैन, मुहारभरि मलिन हाँसो हुँदै हुँदैन। आफ्नाहरू त्यसै टाढिएको बेला, मेरा आफ्नाहरू त्यसै टाढिएको बेला, दुश्मनहरूसँग गुनासो हुँदै हुँदैन। गुमाई हर्ष उमङ्ग चिन्जान गरियो, बदलेर बाँच्ने ढङ्ग चिन्जान गरियो। गुमाई हर्ष उमङ्ग चिन्जान गरियो, बदलेर बाँच्ने ढङ्ग चिन्जान गरियो। म बिग्रेको छँदै थिइनँ, नाटक गरेको थिएँ। म बिग्रेको छँदै थिइनँ, नाटक गरेको थिएँ, मेरा कुरा काट्नेसँग चिन्जान गरियो। पराई हो या आफ्नोले बाटो छेके पुग्छ, यति कुरा सत्य बोले बाटो छेके पुग्छ। पराई हो या आफ्नोले बाटो छेके पुग्छ, यति कुरा सत्य बोले बाटो छेके पुग्छ। अकालमै ज्यान गुमाउन भौतारी नै पर्दैन। पराई हो या आफ्नोले बाटो छेके पुग्छ, यति कुरा सत्य बोले बाटो छेके पुग्छ। अकालमै ज्यान गुमाउन भौतारी नै पर्दैन, हिँड्दै गर्दा बिरालोले बाटो छेके पुग्छ। मैले यति बेला प्रेम बहादुर बाग छेत्रीका मुक्तकहरू वाचन गरेर तपाईहरूलाई सुनाइरहेको छु। तपाईहरूलाई कस्तो लागिरहेको छ? कृपया जस्तो लागिरहेको छ त्यस्तै सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला। ढिला नगरिकन म तपाईहरूलाई दोस्रो चरण अन्तर्गतको 5वटा मुक्तकहरू वाचन गरेर सुनाउन चाहन्छु, जुन सुरु हुन्छ यसरी। कि त दुःखहरूको चिट्ठा खुले दुधारमा छु, कि त गन्तव्यको यात्रा नै भुले दुधारमा छु। कि त दुःखहरूको चिट्ठा खुले दुधारमा छु, कि त गन्तव्यको यात्रा नै भुले दुधारमा छु। लाउनेले चन्द्रमा पुग्छु भन्दै फुर्ती लगाउँछन्, अरे अरे लाउनेले चन्द्रमा पुग्छु भन्दै फुर्ती लगाउँछन्, कहाँ जाऊ धरती छोडेर आफूले दुधारमा छु। खै कुन जन्मको पापको बदला गर्छन्, आफ्नै निर्णय अनि आफ्नै फैसला गर्छन्। खै कुन जन्मको पापको बदला गर्छन्, आफ्नै निर्णय अनि आफ्नै फैसला गर्छन्। कुकुरभन्दा कम छैनन् मेरा आफन्तहरू, मेरा आफन्तहरू कुकुरभन्दा कम छैनन् मेरा आफन्तहरू। चाकरी गर्न छोड्ने बित्तिकै हमला गर्छन्। जोड्लान् नाता पवित्रको उठीबास गराउलान्, कमजोरी बुझेर भित्रको उठीबास गराउलान्। जोड्लान् नाता पवित्रको उठीबास गराउलान्, कमजोरी बुझेर भित्रको उठीबास गराउलान्।
शत्रुहरूलाई कहिल्यै नबिर्सने गरी चिन्नुहोला, शत्रुहरूलाई कहिल्यै नबिर्सने गरी चिन्नुहोला, नत्र नक्कल गरेर मित्रको उठीबास गरौँला। परोस बरु याद सहनै मन पराएर के काम, मुटु दुखाइ दुखाइ झनै मन पराएर के काम। परोस बरु याद सहनै मन पराएर के काम, मुटु दुखाइ दुखाइ झनै मन पराएर के काम। जसलाई आफ्नै सोचेथेँ अर्कै कि भइहालिन्, जसलाई आफ्नै सोचेथेँ अर्कै कि भइहालिन्, अब उसैलाई मन मनै मन पराएर के काम। मनका रहर सबै सकिन्छन् सोचेकै थिइनँ हो, चोटमाथि चोट दिन्छन् सोचेकै थिइनँ। मनका रहर सबै सकिन्छन् सोचेकै थिइनँ हो, चोटमाथि चोट दिन्छन् सोचेकै थिइनँ। जिन्दगीभर साथ दिन्छु भन्ने प्रिय मान्छे, मनका रहर सबै सकिन्छन् सोचेकै थिइनँ हो, चोटमाथि चोट दिन्छन् सोचेकै थिइनँ। जिन्दगीभर साथ दिन्छु भन्ने प्रिय मान्छे पलभरमा यसरी बदलिन्छन् सोचेकै थिइनँ। नेपालको बझाङमा जन्मनुभएका छेत्री यति बेला भने रोजगारको सिलसिलामा भारतको बेङ्गलोरमा हुनुहुन्छ। साहित्य क्षेत्र अन्तर्गत रहेर गजल र मुक्तकहरूमा उहाँले कलम चलाउँदै आइराख्नु भएको छ। उहाँले निकै नै चोटिलो खालका गजल मुक्तकहरू लेख्ने गर्नुहुन्छ। उहाँका गजलहरूलाई पनि हामीले यसै कार्यक्रममा केही समयपछि यसरी नै वाचन गरेर तपाईँहरूलाई सुनाउनेछौँ। त्यस्तै तपाईँहरू पनि आफ्ना रचनाहरू यसरी नै वाचन होस् भन्ने चाहनुहुन्छ भने स्क्रिनमा हामीले हाम्रो इमेल एड्रेस दिएका छौँ। साथै यसै भिडियोको डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ हाम्रो फेसबुक पेज, हामीलाई त्यहाँबाट पनि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नै आवाजमा रेकर्ड गराएर हामीलाई पठाउन पनि सक्नुहुन्छ। ढिला नगरिकन म तपाईँहरूलाई मुक्तकतर्फ नै अगाडि बढाउन चाहन्छु। अन्तिम चरणमा उहाँका 5वटा मुक्तकहरू यो क्रममा अघि सार्छु। नक्कल नगरेसम्म राम्रो खाले इज्जत गइहाल्छ, के गर्नु गरिब सोझा साझाले इज्जत गइहाल्छ। नक्कल नगरेसम्म राम्रो खाले इज्जत गइहाल्छ, के गर्नु गरिब सोझा साझाले इज्जत गइहाल्छ। मान्छे नाङ्गै हिँडेको रुच्ने यो 21औं शताब्दीमा शरीर ढाक्दा फाटेको कपडाले इज्जत गइहाल्छ। सुखी रहन्छ उनकै जीवन घरमै गरिदिन्छ, विदेशी डलर आय आर्जन घरमै गरिदिन्छ। सुखी रहन्छ उनकै जीवन घरमै गरिदिन्छ, विदेशी डलर आय आर्जन घरमै गरिदिन्छ। जडीबुटी खोज्दै वनजङ्गल धाउँछौँ हामी, हामी जडीबुटी खोज्दै वनजङ्गल धाउँछौँ हामी, विकसित मुलुक उत्पादन घरमै गरिदिन्छ। भरोसा गरेर आफ्नै चेलामा कसले राखिदेला, पूर्ण विराम चिन्ह ठेलामा कसले राखिदेला। भरोसा गरेर आफ्नै चेलामा कसले राखिदेला, पूर्ण विराम चिन्ह ठेलामा कसले राखिदेला। घन र बेल्चा चलाउँदा चलाउँदै बा बित्नुभयो, घन र बेल्चा चलाउँदा चलाउँदै बा बित्नुभयो, कापी कलम मेरा हत्केलामा कसले राखिदेला। घमण्ड गरी ठुला बडाको म छुट्टिन सक्दिनँ, याद रहोस् नरम कडाको म छुट्टिन सक्दिनँ। घमण्ड गरी ठुला बडाको म छुट्टिन सक्दिनँ, याद रहोस् नरम कडाको म छुट्टिन सक्दिनँ। आफन्तहरू आफै छुट्टिनुहुन्छ भने म खुसी छु, आफन्तहरू आफै छुट्टिनुहुन्छ भने म खुसी छु, व्यर्थै न्यु पारेर झगडाको म छुट्टिन सक्दिनँ। अन्तिम मुक्तक। दुर्गम जिल्लामा कलेज अस्पताल बनाइदियो भने, बुझेर जनताका हरेक सवाल बनाइदियो भने। दुर्गम जिल्लामा कलेज अस्पताल बनाइदियो भने, बुझेर जनताका हरेक सवाल बनाइदियो भने, खुसी हुँदै सरकारको पक्षमा ताली ठोक्थे होला, खुसी हुँदै सरकारको पक्षमा ताली ठोक्थे होला। दुर्गम जिल्लामा कलेज अस्पताल बनाइदियो भने, बुझेर जनताका हरेक सवाल बनाइदियो भने, खुसी हुँदै सरकारकै पक्षमा ताली ठोक्थे होला। भनेको जस्तै सुखी समृद्ध नेपाल बनाइदियो भने। आजको हाम्रो मुक्तकमय श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला। भन्दै अर्को श्रृङ्खलासम्मको लागि म बिवेक अधिकारीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।